हेलो, गुड मर्निङ साथीहरू, युट्युब फ्यामिलीहरू, नमस्कार। लासो फ्याफुल्ला। मेरो मनु लामाको भ्लगमा, न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म मछिन्द्रनाथको दर्शन गर्न जाँदैछु। कहाँ भनी लगनखेल पुग्यो रे रथहरू, अनि म उता जाँदैछु। अब म हिँड्न लाको, हजुरहरूलाई अपडेट गराउनै पर्यो मेरो साथीहरूलाई। त्यही भएर म जाँदैछु अब लगनखेलतिर। अब चाहिँ म लगनखेल गएर दर्शन गरेर हजुरहरूलाई म देखाउँछु। म लगनखेल जाँदैछु। अनि हजुरहरूले चाहिँ मेरो भ्लगलाई मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु। अब चाहिँ म जाँदैछु। म आएपछि फेरि भ्लग इन गर्न घरमै आइपुग्छु। युट्युब फ्यामिली, मेरो साथीहरू, हस् ल, अब चाहिँ जाऊँ। ल, मछिन्द्रनाथको रथ।
एक सेकेन्ड।
यो चाहिँ लगनखेल भयो मछिन्द्रनाथको। हेर्नु त रथहरू। मछिन्द्रनाथको लगनखेल बस पार्कमा आएको छु म माइक जानको लागि। तर खास गरी चाहिँ अब लगनखेलमा आइपुगिसकेको रहेछ। यो रथ हो क्यारे, फोटो देखाउनुको लागि होला यो।
Give me 5 rupees. कति राम्रो छ है। खिच्ने बस। केन?
मछिन्द्रनाथको रथ।
दिकेन दाइ र म जाने।
ल, फोटो देखाउने।
ल हेर्नु है,
सलाह बालेर दिनु न।
मछिन्द्रनाथको लागिरहेको रहेछ रथ। यहाँ लगनखेल आइपुगेछ आज चाहिँ। अब चाहिँ जाउलाखेल पुगेपछि चाहिँ फोटो देखाउने होला।
2 गते पछि अब भनौँ न, त्यो 6-7 गते आयो, 16 गते जात्रा सुरु भयो। बाहिरको हम्मे हम्मे गरेर 4जना राखेर आफै खटेर 4जना नन स्टप बाहिर त्यहाँदेखिबाट नन स्टप होइन, कोही पानी टान्ने, कोही नन स्टप।
लगनखेल हो यो फोटो देखाउने रथ हो क्यारे यो। जाउलाखेल पुगेपछि चाहिँ फोटो देखाउँछ। अहिले लगनखेल आइपुगेछ। अब यो चाहिँ बन्द गरेको रहेछ। हामी बस पार्कमा छ, लगनखेलको बस पार्क।
Oh my God. ल बजरङ्गी बलीवाला टिका हो नि त यो त। टिका नलाउने?
मैले लगाइसकेँ।
ल बजरङ्गीवाला टिका दिदी।
पानी आउन लाग्छ।
चाहिँ म घरमा आइपुगेँ साथीहरू, दर्शन गरेर, मछिन्द्रनाथको दर्शन गरेर म घर आइपुग्यो। घाम पनि धेरै चर्को भएको छ, घाम बेसरी घाम लागेको छ। घाम त चैत वैशाखको, अब वैशाखको घाम गर्मी नै हुन्छ। तर म चाहिँ दर्शन गरेर आइपुगिसकेँ साथीहरू। आउने बित्तिकै मैले भ्लगलाई चाहिँ टुङ्ग्याउनु पर्छ, इन्ड गर्नुपर्छ भनेर चाहिँ हतार हतारले इन्ड गर्दैछु। र अब चाहिँ हजुरहरूले मेरो देश विदेशमा रहने आमा बाबु, दिदीभाइ, दाजुभाइ, बहिनीहरू, छोराछोरी सबैले हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै गर्दै गर्छु र मेरो भगवान रूपी दर्शकहरूले पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै मैले चाहिँ अब चाहिँ आज चाहिँ मेरो यसरी नै दिन बित्यो। दिन बित्यो भन्न पर्दाखेरि चाहिँ अब चाहिँ मेरो आधा दिन गइसक्यो। अब चाहिँ म अब खाना पकाएर खानु पर्यो। अब भगवानको दर्शन गरेर आएपछि अनि भगवानको दर्शन गरेर आएपछि त खाना खानै पर्यो, भोकै त बस्नु भएन। अब म सुगर भएको मान्छे, अब चाहिँ मैले चाहिँ अब खाना पकाउनु पर्छ, यताउति गर्नुपर्छ साथीहरू। अनि अब चाहिँ मैले चाहिँ अब कसरी आइरहेको छु त मनु लामा, भगवानको दर्शन, मछिन्द्रनाथको दर्शन गरेर कसरी आइपुग्यो त भनेर अब यो अपडेट गराएको छु। अनि अब हेर्नुहोस् होला, हजुरहरूले मन पराइदिनुहुन्छ मेरो भ्लगलाई भन्ने आशा गर्दै मेरो देश विदेशमा रहने सबै दाजुभाइ दिदीबहिनी सबैजनाले मेरो भ्लगलाई लाइक गरिदिनुहोस्, अनि कमेन्ट पनि गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस्, अनि फुल वाच पनि गरिदिनुहोस् है हजुरहरूले। अनि लाइक, तपाईँहरूले चाहिँ मेरो भगवान रूपी दर्शकहरूले चाहिँ भ्लग चाहिँ हेर्नुहुन्छ अनि लाइक चाहिँ हान्नुहुन्न क्या, लाइक पनि हानिदिनुहोस् न हजुरहरूले। अनि हजुरहरूको एक लाइक एक सेयरले अनि मनु लामालाई हेल्प हुन्छ, सहयोग हुन्छ। त्यति भइदियो भने म नयाँ च्यानललाई मन पराइदिनुहुन्छ भनी आशा गर्दै मैले चाहिँ घरबाट भ्लग सुरु गरेँ र घरमै आएर मैले भ्लगलाई इन्ड गरेँ अनि टुङ्ग्याएँ। हजुरहरूलाई कस्तो लाग्छ र मलाई कमेन्ट चाहिँ छोडिदिनु होला है। ल बाई बाई मेरो युट्युब फ्यामिली।